पिपको समुद्रमा कहिले सीमाहरू छाल मार्छन्, कहिले दलालहरू फाल हान्छन्। अवसरवादीहरू पौडीका बाकटे सिकिरहँदा घाउ झन झन टन्किँदैछ। मलमको जोहो गर्दा गर्दै घाउ बोकेको मेरो अङ्ग कुहिएरै झर्छ कि क्या हो। म आजित भइसकेँ, मेरो घाउ नथाक्ने भो। म आजित भइसकेँ, मेरो घाउ नथाक्ने भो। घाउ बढ्दै जाँदा क्यान्सर हुन्छ रे, अङ्गै काटेर फाल्नुहोस् भन्नेहरू छन्। होइन, डाहा रोक्न तातो झिर रोप्नुहोस् भन्नेहरू पनि छन्। पिपका किरा तह लगाउन विषका सुई हान्नुहोस् भन्नेहरू पनि होलान्। तर अङ्ग मेरो हो, कसरी काटौँ, अपाङ्ग म बन्न सक्दिनँ। तर अङ्ग मेरो हो, कसरी काटौँ, अपाङ्ग म बन्न सक्दिनँ। आफ्नै शरीरमा झिर रोप्ने आँटै छैन, विषपान गर्नु ठिक हुँदै होइन। औषधि दिने निउले मेरा रसायन जाँच्नेहरू अघि पछि नलागेका होइनन्। मेरा पिपहरू बोकी बोकी नलगेका होइनन्। सुनेथेँ मेरो रोग अनुसारको औषधि पनि बन्यो रे। सुनेथेँ मेरो रोग अनुसारको औषधि पनि बन्यो रे। तर भो उपचारको न्युमा म प्रयोगशाला बन्दिनँ। यो शीतल माटोमा असल लेपहरू होलान्। यही माटोको लेदोले मेरो घाउ सुकाउन म जडीबुटीहरू सङ्कलनमा लागेको छु। मेरै बोट बुट्यानका रसपानले मेरो घाउमा खोटो लाग्ला।